प्रीति राई नेपाली महिला फुटबल राष्ट्रिय टोलीकी मिडफिल्डर। यिनै प्रीतिको एक कदम उकालो यात्राले नेपाललाई नै पुर्याउँदैछ शिखर। हो, सफलताको गतिमा तीव्र दौडमा रहेकी प्रीतिले नेपालको फुटबल क्षेत्रलाई नै विश्वमा थप परिचित बनाउँदैछिन्। राष्ट्रिय टोलीकी महत्त्वपूर्ण सदस्य प्रीतिले क्लबसँग सम्झौता गरेको तस्बिर सार्वजनिक गरेकी छन्, जो नेपाली फुटबल जगतका लागि बलियो सफलता हो। हुन त प्रीति मात्रै होइन, सीमित स्रोत साधनका बावजुद पनि प्रीतिसहित नेपाली महिला खेलाडीले अन्तर्राष्ट्रिय फुटबलमा छलाङ मारिरहेका छन्। तर अहिले चर्चा चलेको छ प्रीतिकै। नेपाली खेलकुदमा पुरुषतर्फ क्रिकेट र महिलातर्फ फुटबलमा निकै चाम छ। यी दुई विधाका खेल हुँदा नेपाली खेलकुद समर्थक अति आवश्यकका काम बाहेक सबै भुल्छन्। पछिल्ला वर्षहरूमा पुरुष क्रिकेट र महिला फुटबलले प्रशंसा गर्न लायक नतिजा निकालेका पनि छन्। विश्वकप क्रिकेट र वरीयतामा इतिहास रच्ने फुटबल। सन् 2024मा 10 वर्षपछि नेपालले दोस्रो पटक T20 विश्वकप खेल्यो। एक साता अघि फिफाले सार्वजनिक गरेको फुटबल वरीयतामा नेपाली महिला टोली 13 स्थान सुधारका साथ 87औं स्थान कायम गर्दै इतिहास रच्न सफल भयो। सीमित स्रोत र साधनका बीच पनि अन्तर्राष्ट्रिय फुटबलमा नै जम्ने सफलतामा अब्बल बन्दैछन् नेपाली महिला फुटबलर। अहिलेलाई चर्चा गरौँ प्रीति राईको। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी स्टार खेलाडी प्रीति राईले जोर्डनको भूमिमा चन्द्र सूर्य अङ्कित झण्डा गाडेकी छिन्। अर्थात् उनको व्यावसायिक फुटबल करियरमा नयाँ इट्टा थपिएको छ। त्यो के भने उनी जोर्डनको इतिहाद फुटबल क्लबमा महिला प्रो लिग सन् 2025-26 का लागि आबद्ध भएकी छिन्। उत्कृष्ट मिडफिल्डर प्रीतिले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत इतिहादमा अनुबन्ध भएको जानकारी दिएपछि यो खबरले अहिले खेल क्षेत्रमा खुसी छाएको छ। पोस्टमा उनले नयाँ यात्रा शुभारम्भ भनेर भनेकी छिन्। इतिहादले सन् 2023 र 24मा लगातार लिग जितेको थियो। इतिहादको नयाँ सिजनको पहिलो खेल अगस्त 23मा रहेको छ। सेलिब्रेटी फुटबलरका रूपमा परिचित प्रीतिले जोर्डन फुटबलमा पाइला चालेसँगै नेपाली समर्थकमाझ खुसियाली छाएको हो। सानै उमेरमा घरेलु फुटबल क्लब एपिएफबाट फुटबल करियर सुरु गरेकी उनी सन् 2023मा भारतको किक स्टार एफसीबाट खेलेर अन्तर्राष्ट्रिय फुटबलमा पाइला चालेकी थिइन्। प्रीतिले 16 वर्षकै उमेरमा सन् 2021मा बङ्गलादेश विरुद्ध राष्ट्रिय टोलीबाट डेब्यू गरेकी थिइन्। डेब्यू खेलमै शानदार गोल गर्दै उनी प्लेयर अफ the match समेत बन्न सफल भएकी थिइन्। फुटबलमा योगदान पुर्याए बापत उनी वर्ष खेलाडी 2081 अवार्ड सहितका सम्मान समेत पाइसकेकी प्रीतिको फुटबल करियरमा नयाँ अध्याय सुरु भएको छ। जोर्डनमा उनी कतिको जम्छिन् त्यो समयक्रम अनुसार पुष्टि हुँदै जानेछ। प्रीतिसँगै अन्य फुटबलर पनि विदेशमा चम्किँदै। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी गोल मेसिन सावित्रा भण्डारी साम्बा भारत हुँदै युरोपमा समेत जमिसकेकी खेलाडी हुन्। पछिल्लो पटक स्टार फरवार्ड साम्बा न्युजिल्यान्डको वेलिङ्गटन फिनिक्स फुटबल क्लबमा आबद्ध भइसकेकी छिन्। युरोपमा फुटबल खेल्ने पहिलो नेपाली खेलाडी बनेकी साम्बाले सन् 2025-26 सिजनका लागि अस्ट्रेलियाको ए लिग खेल्ने क्लब वेलिङ्गटनमा आबद्ध भएकी हुन्। वेलिङ्गटन न्युजिल्यान्डको क्लब भए पनि यसले अस्ट्रेलियाको शीर्ष डिभिजन लिग खेल्दै आएको छ। अस्ट्रेलिया जानु अघि साम्बाले फ्रान्सको एन अभान्ट गेम्पाम्बेबाट 2 सिजन खेलेकी थिइन्। यसअघि उनले इजरायलको हापोएल रानानबाट समेत खेलेकी थिइन्। दक्षिण एसियाकै उत्कृष्ट खेलाडी साम्बाले भारत र मालदिप्समा समेत व्यावसायिक खेल खेलिसकेकी छिन्। साम्बाको सम्मानमा जन्मस्थान लमजुङमा साम्बा चोक समेत स्थापना गरिएको छ। रेखा पौडेल। महिला राष्ट्रिय फुटबल टोलीकी अर्कै स्ट्राइकर रेखा पौडेल विदेशी लिग खेलिरहेकी छन्। युएईको महिला लिग खेलिरहेकी रेखा अबुधाबी कन्ट्री क्लबबाट व्यावसायिक फुटबल खेलिरहेकी हुन्। रेखा सम्मिलित कन्ट्री सन् 2024-25 को महिला लिग च्याम्पियन समेत बनेको टोली हो। युएईको व्यावसायिक फुटबलमा कदम राखेकी रेखाले आफ्नो खेल कौशलता मार्फत प्रभाव जमाइरहेकी छिन्। एन्जेला तुम्बाम्बो सोपा। झन्डै 4 वर्ष नेपाली महिला टोलीको कप्तानी सम्हालेकी गोलकिपर एन्जेला तुम्बाम्बो सुप्पाले समेत युरोपियन फुटबलमा पाइला टेकिसकेकी छिन्। ग्रिसको निस अट्रोमिटो फुटबल क्लबबाट फुटबल खेलिरहेकी एन्जेला युरोपमा फुटबल खेल्ने दोस्रो नेपाली खेलाडी हुन्। सावित्रा भण्डारी साम्बाले युरोपमा पहिलो पटक पाइला टेकेकी थिइन्। सामान्य घर परिवार हुँदै राष्ट्रिय टोलीको कप्तान बनेकी एन्जेलाले भोग्नु परेको दुःख, कष्ट, वेदना र सङ्घर्ष र सफलताबारे एन्जेला मुभी समेत बनिसकेको छ। अन्तर्राष्ट्रिय फुटबलमा महिला टोलीको लोभलाग्दो सहभागिता नेपाली फुटबलका लागि फाइदाको विषय बनेको छ।
तर स्वदेशमा भने फुटबलका गतिविधि ठप्प प्राय छन्। यसले अन्य खेलाडीको जीविकोपार्जनमा समस्या पुग्दै आएको छ। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फा मूक दर्शक जस्तै बनेको छ। न ए डिभिजन लिगमा ध्यान छ, न अन्य कुनै फुटबल गतिविधिमा। बरु महिला फुटबलरको सफलतालाई आफूहरूको प्रयासको फल हो भनी जस लिनमै मस्त छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।